सुन तस्करीको काण्ड सेलाएको छैन, बरु अझै तातिँदै गएको छ। गृह मन्त्रालयले बनाएको विशेष अनुसन्धान समितिले यस विषयमा अहिले पनि अनुसन्धान जारी राखेको छ। सनम शाक्यको यातनाको क्रममा मृत्यु भएपछि महानगरीय अपराध महाशाखाका डीएसपी प्रजित केसीको टोली अनुसन्धानका लागि भन्दै धरानतर्फ गएको थियो। सोही क्रममा सुन तस्करीका मुख्य अभियुक्त चुडामणि उप्रेती गोरेसँग डीएसपी केसीले गरेको टेलिफोन कुराकानीको अडियो अहिले सार्वजनिक भएको छ। यो कुराकानीमा गोरेले डीएसपीलाई डीआईजी बनाइदिने सम्मको आश्वासन दिएको सुन्न पाइन्छ। सुनौ यो टेलिफोनको कल रेकर्ड।
त्यो गर।
होइन होइन, हजुर,
अनि त्यसपछि अनि अब अहिले भरे बेलुकी त भेट भइहाल्छ नि हाम्रो, एकतिर बसेर कुरा गरौँ।
पहिले तपाईँ हामी अनि त्यो भन्ने के अरे मान्छे अनि त्यो चाहिँ गरौँ त्यो अनि
मैले भन्नु खोजेको के भने सुन न, यस्तो हो नि, मैले तिम्रो त्यहाँ सुन त धेरै त लगेको छ नि त, होइन?
त्यो होइन, यस्तो नि त, उसले त्यो लगो अब
सुन त यस्तो हो, त्यो सुन भेटायो भनेदेखि त हामीले त्यो पनि त फसाउन सक्छौँ।
अब
त्यसबाट तिमीलाई आफूलाई भाग पर्दैन थियो नि त्यसले।
त्यो त होइन, अब म फुल्ली त्यो उयो भन्दाखेरि यहाँ घर यताउति सबैबाट मलाई आउँछ, मेरा कामदारहरू हुन्।
त्यही त, अरू तिमीले के मिलाउँछौ मिलाऊ होइन, त ठिकै छैन भाइ।
सुन्नु न, सुन्नु न,
त्यो सुन भेट्यो भने भेट्यो, भेटेन भने भेटेन होइन, के त्यसमा केही भएन।
तपाईँलाई मेरो ल डन
फ्रीमा उ गरौँ होइन, त्यो डन भयो। त्यो तिमीले भोलिदेखि पैसा लिँदै जाऊ, उता उता मिलाउने हामी मिलाउला।
डन,
ए आएर किन उता आएर फोन गर्छु अब।
ल ल मामा, ल ल ल,
अनि त्यो अर्को एउटा फोटो पठाउनु, अलिक राम्रोसँग पठाउँछ त्यो फोटो। त्यो त्यस्तै पऱ्यो भनेदेखि त, त्यस्तै पऱ्यो भनेदेखि त्यहाँ मैले त्यो गाडी मेरो छोड भन्नुपर्ने नि हुनसक्छ।
होइन होइन, अहिले सुन्नु न,
त्यतातिर गइरहेको बेला के मलाई तुरुन्त फोन गरेँ, त्यो गाडी मेरो छोड भन्नुपर्ने अवस्था नै आउँछ मलाई।
होइन गाडी त
के गाडी चाहिँ मेरो त भन्नु पऱ्यो, त्यसो पऱ्यो अप्ठ्यारो पऱ्यो भने, अप्ठ्यारो परेन भने
गाडी नदेखाउने, एउटा जङ्गलमा कहीँनिर म ठाउँ बनाउँछु, त्यहीँ लगेर उसले मान्छे देखाउँछ,
ए ल ल ल, त्यसो भन्दाखेरि ठिकै हुन्छ भने फेरि त्योभन्दा अगाडि नै केही भएर फेरि हामीले त्यस्तो चाहिँ गर्न आइरहेछ भन्ने आयो भने फेरि हामी फस्छ नि फेरि, त्यो विचार गरेर।
त्यो सजिलो हुन्छ नि। होइन, अहिले मैले एकदमै बचाएर राखेको छ, ढुक्क हुनुहोस् होइन।
फेरि तिमीले कोसँग कुरा गऱ्यो भन्दो रहेछ, कुरा गऱ्यो भने त फस्यो नि त जाति पछि कुरा कोहीसँग पनि नगर है, हामी मिलाउँछौँ भने सिधैहाल्यो नि, किन अरूसँग कुरा गर्नु?
छैन छैन, कोहीसँग कोहीसँग छैन,
फेरि अरूले केही कुरा गर्ला, पछि ब्ल्याकमेल गर्न थाल्ला, कसैले भन्ला के गर्ला फेरि होइन, हामीलाई पनि त फेरि पुलिसमा जागिर खानुपर्छ पछि।
गर्दैन गर्दैन गर्दैन, तपाईँ ढुक्क हुनुहोस् न। सुन्नु न, तपाईँको के पोस्ट हो?
त्यो त डिएसपी हो।
ल ठिक छ, तपाईँलाई म डीआईजी बोलाउँला, सिद्धियो?
ल ल ल ल, ओके, ल ल ल, राखेँ है।
ल ल ल ल।
नयाँ कुरो, फरक अनि रोचक।